सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्तिः शान्तिः शान्तिः। ओम भद्रं नो अपिवातय मनः। ओम शान्तिः शान्तिः शान्तिः। हाम्रो धर्म वैदिक सनातन धर्म हो। हामीले जुन धर्म मानिआएका छौँ त्यसको मूल आधार हो वेद। वेदले भने अनुसारको धर्मलाई वैदिक धर्म भनिन्छ। वेद अनादि अपौरुषीय भएको हुनाले सनातन भनिन्छ। त्यसकारणले हाम्रो धर्मको नाम हो वैदिक सनातन धर्म। धर्म दुई प्रकारका हुन्छन्, प्रवृत्ति लक्षण धर्म और निवृत्ति लक्षण धर्म। श्रीमद् भगवद् गीता शंकर भाष्यमा आदिगुरु भगवान शंकराचार्यजीले उपोद्घात भाष्यमा लेख्नु भएको छ, द्विविधो हि वेदोक्तो धर्मः प्रवृत्ति लक्षण निवृत्ति लक्षणश्च। वेदले प्रतिपादन गरेका दुईटा धर्म छन्, एउटा प्रवृत्ति लक्षण धर्म, अर्को निवृत्ति लक्षण धर्म। प्रवृत्ति लक्षण धर्म मरीचि आदि ऋषिहरूलाई उत्पन्न गरेर परमात्माले प्रवृत्ति लक्षण धर्मको उपदेश गर्नुभयो। त्यस्तै गरी निवृत्ति लक्षण धर्मको उपदेश परमात्माले सनत कुमार आदिलाई उत्पन्न गरेर निवृत्ति लक्षण धर्मको उपदेश गर्नुभयो। गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ, मनुष्यले प्रवृत्ति र निवृत्ति यी दुईटालाई जान्दैन भने त्यो नजान्ने मनुष्य असुर हो। प्रवृत्तिं च निवृत्तिं च जना न विदु आसुरः। अर्थात् प्रवृत्ति के हो, निवृत्ति के हो, यसलाई जसले जानेको छैन ती असुर प्रवृत्तिका व्यक्ति हुन्छन् भनेर गीतामा व्याख्या गरिएको छ। हामी मनुष्य भएर दुर्लभम त्रयवेतत् देवानुग्रह हेतुकम मनुष्यत्वम मुमुक्षुत्वम महापुरुष संश्रय। आदिगुरु भगवान शंकराचार्यजीले विवेक चूडामणिमा स्पष्ट रूपमा भन्नुभएको छ कि मनुष्यलाई तीनटा चिज अति दुर्लभ छन्। मनुष्यत्व, मनुष्य हुनु अर्कै कुरा हो र मानवता, मनुष्यता, यसलाई अहिलेको परिभाषामा मानवता भनिन्छ। मानव और मानवता यी दुईटा अलग अलग चिज हुन्। मानव व्यक्ति हो भने मानवता समूह हो। जस्तै अग्निमा दाहकत्व धर्म रहन्छ, दाहकत्व और प्रकाशकत्व यी दुईटा धर्मले गर्दा अग्नि चिनिन्छ। अग्निको वैशिष्ट्यता नै त्यही हो। त्यस्तै गरी मनुष्यको चिनिने मुख्य, मनुष्यलाई चिन्ने मुख्य गुण धर्म मानवता हो। आज धीरे धीरे मानव धर्म निवृत्ति और प्रवृत्ति और निवृत्ति यो धर्मलाई नजान्नको कारणले मानवले आफ्नो मानवतालाई धीरे धीरे परित्याग गर्दै गएको छ। मानवको सङ्ख्या धेरै भएको छ तर मानवताको गुण स्तर खस्किँदै गएको छ। त्यसकारणले मानवतालाई सुरक्षित, सम्वर्धित र परिमार्जित गर्नको लागि वैदिक सनातन धर्मको अनुसारको जीवनयापन गर्न जरुरी छ। तीन दुर्लभ वस्तुमा पहिलो वस्तु हो मनुष्यता, मानवता। दोस्रो हो मुमुक्षुता, मुक्त हुने, अविद्या काम कर्मको बन्धनबाट अनादिकालदेखि प्रवाह रूपमा चलिआएको यो बन्धनबाट मुक्त हुने इच्छा जाग्नु मनुष्यको लागि दुर्लभ हो। भोग वासनामा त सबैको स्वाभाविक नैसर्गिक प्रवृत्ति भएको देखिन्छ, चाहे मनुष्य हुन् चाहे पशुपक्षी हुन्, वो नैसर्गिक उनको प्रवृत्ति जो सामान्यतया हर प्राणीमा देखिन्छ, आहार, भोक लागेको बेलामा खाना को रुचि खोजी, निद्रा, थकाइ लागेको बेलामा विश्रान्ति, आराम गर्न चाहने, भय, प्रतिकूल परिस्थितिबाट डराउने और मैथुन, प्राकृतिक, नैसर्गिक, प्राकृतिक, ये सबमा सबै प्राणी मात्रमा समानता छ। आहार निद्रा भय मैथुनञ्च सामान्यमेतत् पशुभिर्नराणाम, महाभारतमा लेखिएको छ। त पशु र मनुष्यमा फेरि अन्तर के छ त भन्दा धर्मो हि तेषां पुरुषो विशेष। धर्म भन्ने कुरा नै मनुष्यमा र अन्य प्राणीहरूमा भेद छ। अन्य प्राणीहरू केवल नैसर्गिक जीवन यापन गरेर जन्मन्छन् र नैसर्गिक जीवन यापन गरेर मर्छन्। तर मनुष्य यस्तो प्राणी छ कि जन्मान्तरीय संस्कारलाई लिएर वो जन्मन्छ र साथै नैसर्गिक र प्राकृतिक जीवनको साथसाथै वह सांस्कृतिक संस्कारले सम्पन्न भएर सांस्कृतिक जीवन व्यतीत गर्ने क्षमता मानवमा छ। त्यही सांस्कृतिक सुसंस्कृतिक संस्कारद्वारा नै सामान्य जीवहरूमा र मनुष्यमा फरक देखाएको छ हाम्रो धर्मशास्त्रले। धर्मो हि तेषां पुरुषो विशेष धर्मेण हीना पुरुषम समानम। तो वैदिक सनातन धर्मको यो वैज्ञानिक चिन्तन हो कि मनुष्यलाई पूर्ण मानवता, मनुष्यता प्रदान गर्ने क्षमता वैदिक धर्ममा छ। धर्मका 10 लक्षणहरू हाम्रो सनातन धर्ममा प्रतिपादन गरिएको छ। त्यसमध्ये प्रवृत्ति लक्षण जो धर्म हो, वो समस्त मानव समाजले सामाजिक विकास, भौतिक उन्नति और नैतिक सङ्गठन आदिको लागि प्रवृत्ति लक्षण धर्म आत्मसात गर्न जरुरी छ। समस्त पूर्व मीमांसा वेदले प्रतिपादन गरेको कर्मकाण्ड भाग, पूर्व मीमांसा भाग, भक्ति और कर्मकाण्ड, ये सबै प्रवृत्ति लक्षण धर्मका अङ्गहरू हुन्। यति मात्रले मानव जीवनले पूर्णता पाउन सक्दैन। मानव जीवनको परिपूर्णताको लागि मानवले अपनाउनु पर्ने एउटा अर्को धर्म छ। त्यो धर्मको नाम हो निवृत्ति लक्षण धर्म। निवृत्ति लक्षण धर्मको अर्थ हुन्छ कि यतो निश्रेयस अभ्युदय निश्रेयस सधर्म, जसबाट मनुष्यले मोक्ष प्राप्त गर्न सक्छ। मोक्ष प्राप्त गराउने जति पनि उपायहरू, साधनहरू छन्, ती सबै निवृत्ति लक्षण धर्मका अङ्ग हुन्। त्यसको अर्थ हुन्छ निष्काम कर्म, ईश्वर प्रसन्नताको लागि ईश्वर उपासना, चित्त शुद्धिको लागि जप, ध्यान, तप आदि, र त्यसपछि जो ईश्वर कृपा, गुरु कृपा और शास्त्र कृपाद्वारा मनुष्यको जब चित्त शुद्ध हुन्छ त शुद्ध चित्तमा नै मोक्षको साक्षात साधन रूप ब्रह्मविद्या अवतरित हुन सक्छ। अन्यथा चित्त शुद्ध नभएसम्म जतिसुकै उपदेश गरिए तापनि, जतिसुकै उपदेश श्रवण गरे तापनि, जतिसुकै वेदान्त अद्वैत वेदान्तका ग्रन्थहरूको अध्ययन गरे तापनि ब्रह्मविद्या हृदयमा अवतरित हुन सक्दैन। भगवान श्री कृष्णले गीताको 18 अध्याय उपसंहारमा समस्त गीता गुह्य ज्ञान प्रदान गरिसकेपछि अर्जुनलाई एउटा शर्त राख्नुभयो, हे अर्जुन, मैले तिमीलाई जो दिव्य गीता ज्ञान प्रदान गरेँ, यो गीता ज्ञान चार शर्तमा पूरा गरेकालाई मात्रै यो गीता ज्ञान प्रदान गर्नुपर्छ र चार शर्त नियम पूरा गरेकाले मात्रै गीता ज्ञानलाई आत्मसात गर्न सक्छ। इदं ते न तपस्काय न भक्ताय कदाचन न च शुश्रूषवे वाच्यम न च मे यो अभ्यसूयति। हे अर्जुन, जो जीवनमा संयम र साधना गरेको छैन, वाक संयम, इन्द्रिय संयम र मन संयम, ये तीन संयमलाई नै तपस्या भनेर गीताशास्त्रमा भनिएको छ। यी तीन प्रकारका जो संयम रूपी तप जसले गरेको छैन, हे अर्जुन, त्यसलाई मैले दिएको यो गीता ज्ञान उसको हृदयमा अवतरित हुन सक्दैन, उसले त्यो ज्ञानलाई आत्मसात गर्न सक्दैन। त्यसकारणले जो त्रिविध संयम रूपी तपले युक्त भएको छैन उसलाई यो दिव्य गीता ज्ञान नदिनु, किनभने दिएर फलीभूत हुँदैन। इदं ते न तपस्काय न भक्ताय, ईश्वर, गुरु और शास्त्रमा विश्वास नगर्ने व्यक्तिलाई पनि यो गीता ज्ञान दिन उचित छैन र त्यसको जीवनमा पनि यो गीता ज्ञान प्रतिफलित हुन सक्दैन। अतः यो तीन प्रकारका श्रद्धा नभएको व्यक्तिलाई गीता ज्ञान दिनु बेकार छ र दिए तापनि उसको जीवनमा यो गीता ज्ञान प्रतिफलित हुन सक्दैन, अवतरित हुन सक्दैन, स्थिर हुन सक्दैन, टिक्न सक्दैन। न च शुश्रूषवे, स्वयं जिज्ञासा लिएर दिव्य गीता ज्ञान सुन्ने तीव्र इच्छा र जिज्ञासा जसको हृदयमा छैन त्यस्तालाई जबरजस्ती प्रलोभनमा या कुनै षड्यन्त्र माध्यमबाट त्यो गीता ज्ञान यदि कसैलाई दिइन्छ भने त्यो ज्ञान पनि निष्फल हुन्छ। दिने व्यक्ति र लिने व्यक्तिको जीवनमा यो प्रतिफलित हुन सक्दैन, अनुभव गर्न सक्दैन। न च यो अभ्यसूयति, जो शास्त्र, ईश्वर और गुरुमा दोष देख्छ, असूया, दोष दृष्टि, जसको हृदयमा शास्त्र, गुरु र धर्ममा, ईश्वरमा दोष देख्ने वृत्ति छ, त्यसको हृदयमा पनि यो गीता ज्ञान प्रतिफलित हुँदैन। जबसम्म दिव्य औपनिषद ब्रह्मविद्या, जसलाई गीताले गुह्यतम विद्या भनेको छ, उपनिषदले औपनिषद विद्या ब्रह्मविद्या भनेको छ र ब्रह्मसूत्र आदिमा यसैलाई ब्रह्मज्ञान, आत्मज्ञान भनेर भनिएको छ। आत्मज्ञान, ब्रह्मज्ञान या औपनिषद विद्या या गीता गुह्य विद्या, यी सबै पर्यायवाची हुन्। ये सब हृदयमा तब उत्रन्छ जब व्यक्ति त्यसको लागि योग्य हुन्छ, अन्यथा यी ज्ञान बिना फेरि मोक्ष हुन सम्भव छैन। उपनिषदहरूले भनेका छन्, ज्ञानाद्देव तु कैवल्यम, ज्ञानद्वारा नै कैवल्य मोक्षको प्राप्ति हुन सक्छ। त्यस्तै गरी ऋते ज्ञानान्न मुक्ति, ज्ञान बिना जीवात्माको दुःखत्रय आत्यन्तिक निवृत्ति और परमानन्द प्राप्ति रूपी जो मोक्ष हो त्यो प्राप्त हुन सम्भव छैन। ज्ञान नभए पनि भक्तिद्वारा सालोक्य, सामीप्य, साष्टि और सायुज्य आदि मोक्ष, चतुर्विध मोक्ष त्यो सम्भव छ। तर यी चतुर्विध मोक्ष जीवात्माको शाश्वत मोक्ष होइन। शाश्वत मोक्ष भनेको स्वस्वरूप बोध नै शाश्वत मोक्ष हो। तमाम उपनिषद, ब्रह्मसूत्र, वेदान्त दर्शन र वेद प्रतिपादित समस्त शास्त्रहरूको तात्पर्य नै आत्यन्तिक दुःखत्रय निवृत्ति और परमानन्द प्राप्ति, यही मोक्ष हो। यो मोक्ष प्राप्ति निवृत्त धर्मको अनुष्ठान नगरेसम्म सम्भव छैन। धेरै व्यक्ति भन्दछन् कि आजकल के गरेका छौ त भन्दा हामी केही गरेका छैनौँ, रिटायर भयौँ, केही गरेका छैनौँ। केही नगरिकन केही उपलब्ध हुँदैन, केही गरेर मात्र उपलब्ध हुन्छ।
भगवत प्राप्ति पनि भक्ति गर्नुपर्छ। धन सम्पत्ति ऐश्वर्य पद प्रतिष्ठा प्राप्त गर्नको लागि पनि कर्म गर्नुपर्छ। त्यस्तै गरी सालोक्य सारूप्य आदि चतुर्विध मोक्ष प्राप्तको लागि ईश्वर भक्ति गर्नुपर्छ, उपासना गर्नुपर्छ। त्यस्तै गरी मोक्ष प्राप्तिको लागि निवृत्ति धर्म अर्थात् ब्रह्मविद्याको साधना, श्रवण, मनन, निधिध्यासन, ये तीन साधन यो अन्तरङ्ग साधन कोटिमा आउँछन्। जबसम्म अन्तरङ्ग साधन साधकले आत्मसात गर्दैन तबसम्म उसलाई यो ब्रह्मविद्या प्राप्ति र मोक्ष हुँदैन। भगवान रामले लक्ष्मणलाई वनगमनको प्रसङ्गमा फुर्सदको बेलामा लक्ष्मणलाई रामगीताको उपदेश गर्नुभएको छ। अज्ञानमेवास्य हि मूल कारणं तधानमेवात्र विधौ विधीयते विद्यैव तन्नाश विधौ पटीयसी न कर्म तज्जम सविरोधमीरितम्। हे लक्ष्मण, सारा संसार अनर्थको प्राप्ति अज्ञानद्वारा भएको हो। जसरी रस्सीको अज्ञानद्वारा सर्पभ्रान्ति र सर्पको प्रतीति, र जबसम्म रस्सीको ज्ञान हुँदैन, डोरीको ज्ञान हुँदैन, तबसम्म सर्पभ्रान्ति सर्पप्रतीतिको निवृत्ति हुँदैन। अब जबसम्म सर्पनिवृत्ति सर्पभ्रान्तिको निवृत्ति हुँदैन तबसम्म सर्पजन्य भयबाट वह मुक्त हुन सक्दैन। त्यस्तै गरी अधिष्ठान स्वरूप आत्मा या ब्रह्मको ज्ञान जबसम्म हुँदैन तबसम्म अविद्याद्वारा परिकल्पित संसार अनर्थको निवृत्ति हुन सक्दैन। अज्ञानमेवास्य हि मूल कारणं तधानमेवात्र विधौ विधीयते विद्यैव तन्नाश विधौ पटीयसी न कर्म तज्जम सविरोधमीरितम्। हे लक्ष्मण, अनादिकालिक यो मूल अज्ञानद्वारा संसार प्राप्ति भएको हो। बार बार जन्म र मृत्यु, जरा व्याधि आदि यो विषम संसारको प्राप्ति यही अज्ञानद्वारा भएको हो। तन्नाश विधौ विधीयते विद्यैव, त्यो अज्ञानको विनाश नभएसम्म, कारण विनाश नभएसम्म कारणको विनाश हुन सक्दैन। कार्यनाशे कारणम नाशे कार्य नाशम, कारणको नष्ट हुँदासाथ कार्य स्वतः नष्ट हुन्छ। यो नीति हो। कारण हो अज्ञान। अज्ञानको नाश भगवान रामले लक्ष्मणलाई सम्झाउनु भयो। विद्यैव तन्नाश विधौ पटीयसी, विद्या अर्थात् ब्रह्मविद्या, आत्मविद्या, औपनिषद विद्या नै त्यो मूल अविद्यालाई नाश गर्नमा समर्थ छ। त्यसबाहेक अरू कुनै साधनद्वारा मूल अविद्या नष्ट हुन सक्दैन। किनभने अरू जति पनि साधन छन् त्यो अविद्या जनित हुन्। अविद्याद्वारा उत्पन्न भएका साधनद्वारा आफ्नो उपादान कारण रूप अज्ञानलाई नाश गर्न अरूले सक्दैन। किनभने विद्या र अविद्याको मात्रै परस्परमा विरोध छ, अरूको अविद्यासँग कसैको पनि विरोध छैन। योग, ध्यान, जप, तप, तीर्थ, व्रत, यी सबै जति पनि विधान गरिएको छ त्यो अज्ञानीहरूको लागि यी गरिएका विधान हुन्। यी साधनद्वारा मूल अविद्याको नाश हुन सक्दैन। जस्तै कोठाभित्र अन्धकार छ भने त्यो अन्धकारलाई नष्ट गर्ने क्षमता सिर्फ उज्यालोमा मात्रै छ। उज्यालो बाहेक अरू कुनै उपायले कोठाभित्रको अन्धकारलाई नष्ट गर्न सकिँदैन। त्यस्तै गरी आफ्नो हृदयमा अनादिकालिक जो मूल अविद्या छ, अविद्या आफ्नो स्वरूपको अज्ञान। धेरै व्यक्तिले भन्दछन् परमात्मा स्वरूपको अज्ञान मूलाविद्या हो कि आफ्नो स्वरूपको अज्ञान मूल अविद्या हो। मूल अविद्या भनेको आफ्नै स्वरूपको अज्ञान नै मूल अविद्या हो। किनभने हाम्रो वेदान्तले परमात्माको जो स्वरूप हो त्यही नै आफ्नो स्वरूप हो र जो आफ्नो स्वरूप हो त्यही नै परमात्माको स्वरूप हो।
यो अभेद दर्शन नै विद्या हो और यो विद्याले नै मूला विद्यालाई नाश गर्छ, सर्व अनर्थको विनाश हुन्छ, मोक्षको प्राप्ति हुन्छ। मोक्ष प्राप्तिको लागि निवृत्त लक्षण धर्म आत्मसात गर्न जरुरी छ। मरीचि आदि ऋषिहरूले संसारको लागि प्रवृत्ति लक्षण धर्मको आत्मसात गरे, त्यहीँबाट हाम्रा समस्त गोत्रहरू प्रवृत्त भए। अत्रि, भृगु, वशिष्ठ आदि जति पनि गोत्र छन् ती प्रवृत्ति लक्षण धर्मका आचार्यहरूद्वारा भएका हुन्। और जति पनि ये निवृत्त लक्षण सनत कुमार आदि, शङ्कराचार्यजी आदि, आदि गुरु जति पनि आफ्ना आफ्ना आचार्यहरू छन् ती सबै निवृत्त लक्षण धर्मका आचार्यहरू हुन्। तो यसैलाई नै वेदान्तमा अर्को जग्गा दुई प्रकारका मानव समाजमा वंश चल्छ, एउटा बिन्दु वंश र अर्को नाद वंश। बिन्दु वंश भनेको रजवीर्यको सम्मिश्रणद्वारा गर्भमा मानव शरीर निर्माण गरेर जीवको रूपमा जन्मनु, यसलाई बिन्दु वंश भनिन्छ। अर्थात् बिन्दु अर्थको हुन्छ वीर्य जल, जसलाई जलबन्दु भनिन्छ, त्यो गर्भाशयमा पुग्छ अनि त्यहाँबाट मानव समाजको जन्म हुन्छ। त्यसलाई बिन्दु वंश, त्यसको परम्पराले जो चलिआएको छ त्यो बिन्दु वंश। अर्को हुन्छ नादवंश। नादवंशमा अजपा गायत्री, महावाक्य, ब्रह्मविद्या, यो शिष्य दीक्षा विधिद्वारा, शास्त्रले भने अनुसारको दीक्षा विधिद्वारा महावाक्यको श्रवण, अजपा गायत्रीको श्रवण, ब्रह्मविद्याको श्रवण, यसलाई नादवंश भनिन्छ। नाद शब्दको अर्थ हुन्छ नाद, स्वर। अर्थात् गुरुले आफ्नो शिष्यलाई दीक्षा विधि अनुसार कानमा महावाक्य और अजपा गायत्रीको या प्रयास मन्त्रको, सन्यास पद्धतिमा प्रयास मन्त्रको उच्चारण गर्छन् र त्यसबाट जो गुरु शिष्य परम्परा चल्छ त्यसलाई नादवंश भनिन्छ। पिता पुत्र परम्परालाई बिन्दुवंश भनिन्छ भने गुरु शिष्य परम्परालाई नादवंश भनिन्छ। वैदिक सनातन धर्मको विशेषता हो कि यही दुई प्रकारका वंशले हाम्रो सनातन धर्म टिकेको छ। हामी जति पनि सन्यासी हौँ सबै नादवंशीय परम्पराका हौँ। जति पनि आचार्यहरू छन्, गुरुहरू छन्, ऋषिमुनिहरू छन्, त्यो बिन्दुवंशीय आचार्य छन्। यही दुई प्रकारको वंश प्रवृत्त चलाउनको लागि नै वेदले द्विविध धर्मको उपदेश गरेको छ। द्विविधो हि वेदोक्त धर्म प्रवृत्ति लक्षण निवृत्ति लक्षणश्च। हामी वैदिक सनातन धर्ममा जन्मिएका छौँ। हाम्रो समाज वैदिक सनातन धर्मलाई आत्मसात गरेको समाज हो। हाम्रा बाउ बाजे पुर्खाहरू सबै यही धर्ममा जन्मिए, यही धर्मलाई पालना गरे और यही धर्म आत्मसात गर्दै आफ्नो मानव जीवनलाई पूर्णतातिर लए। हामीले पनि यो धर्मको मर्म बुझ्नुपर्छ। वेदको अनुशासनलाई हामीले आत्मसात गर्नुपर्छ। जस्तै कुनै पनि राष्ट्रमा बस्नु छ भने त्यो राष्ट्रको संविधानलाई आत्मसात नगरेसम्म त्यो राष्ट्रमा बस्न या त्यो राष्ट्रमा केही गर्न पाइँदैन, अपराध कोटीमा पुग्छ। त्यस्तै गरी हामी जुन सनातन धर्ममा जन्मियौँ, हुर्कियौँ, पढे लेख्यौँ, आज जुन समाजमा बसेका छौँ त्यो समाजकोले मानिआएको धर्मको उल्लङ्घन हामीले गर्न हुँदैन। त्यो धर्मको अनुशासनमा हाम्रो जीवनयापन हुनुपर्छ। त्यही अनुसार हामीले आफ्नो लौकिक व्यवहार पनि गर्नुपर्छ र त्यही अनुसार हामीले सामाजिक सङ्गठन, व्यवसाय आदि गरेर परिवार सम्वर्धन, सम्पोषण, निर्वाहन गर्नुपर्दछ। क्षणिक अर्थलाभलाई लिएर हामीले धर्मलाई उल्लङ्घन गर्न हुँदैन।
अन्यथा यदि हामीले त्यो विवेक पुर्याएनौँ भने पश्चाताप हामीलाई हुन्छ, पछि गएर हामीले पश्चाताप गर्नुपर्छ। आज धेरैले भन्ने गर्छन् कि यो जन्ममा त मैले त्यस्तो केही पाप कर्म गरेको थिइनँ, फेरि पनि यस्तो विपत्ति किन आइलायो? त्यसको एउटै उत्तर हो, हाम्रो वैदिक सनातन धर्मले पुनर्जन्मलाई मान्दछ। आत्मा कहिल्यै मर्दैन, केवल शरीर मात्रै परिवर्तन हुन्छ। यो शरीरभन्दा पहिला पनि आत्मा थियो, पहिला अर्कै शरीरमा थियो, त्यो शरीर नष्ट भयो, अहिले यो शरीरमा छ, यो शरीर पनि नष्ट हुन्छ, आत्मा नष्ट हुँदैन। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय अजो नित्यं शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। गीताको यो श्लोक सर्वत्र प्रसिद्ध छ कि हे अर्जुन, यो आत्मा न कहिल्यै जन्मन्छ न कहिल्यै मर्छ। यो आत्मा जसरी शरीर, जसरी मनुष्यले कपडा परिवर्तन गर्छ, वस्त्र चेन्ज गर्छ, त्यस्तै गरी यो जीवात्मा शरीरले यो प्रारब्ध समाप्त हुँदासाथ वर्तमान शरीरलाई परित्याग गर्छ र फेरि अर्को शरीर, जस्तै अर्को कपडा धारण गर्छ त्यस्तै अर्को शरीर धारण गर्छ। यो वैदिक सनातन धर्मको यो विशेषता हो कि यो पुनर्जन्म मान्दछौँ र पुनर्जन्मलाई नमानिकन सुखै छैन। पुनर्जन्म मान्नको मूल आधार हो कर्म सिद्धान्त। यदि पुनर्जन्म नमान्ने हो भने वर्तमानमा गरिएका कर्मको वर्तमानमै फल प्राप्त भएन भने त्यो फलको उपयोगिता के, निष्फल हुन्छ। त्यसकारणले कर्मजन्य फलको सार्थकताको लागि पनि वेदले पुनर्जन्म मानेको छ र पुनर्जन्मको आज वैज्ञानिकले पनि प्रुफ गरिराखेको छ। किनभने गाईका बच्चाहरू, पशुका बच्चाहरू, मनुष्यका बच्चाहरू सबै जन्मदा साथ उनलाई पूर्वजन्मको संस्कार अनुसार नै भोक प्यासले स्तनपान आदिमा प्रवृत्ति गराएको देखिन्छ। उनलाई कसले सिकायो कि तिमीलाई भोक लाग्यो भने स्तनपान गर्नुपर्छ? गाईको बाछो जन्मिएर उठ्न सकेको छैन, लडखडाउँदै गाईको स्तनतिर दुध खानको लागि प्रवृत्त हुन्छ। यस्ता लक्षणहरूले के सिद्ध हुन्छ भने जीवात्माको पहिलो जन्मको जो संस्कार हो, आवश्यकता अनुसार ती संस्कारहरू बढ्दै जान्छन्, विकसित हुँदै जान्छन्। मन, इन्द्रिय और शरीरको विकासको साथसाथै जन्मान्तरीय संस्कार पनि विकसित हुँदै जान्छन्। देश, काल और परिस्थिति अनुसार यी संस्कारहरू विकसित हुँदै जान्छन्। यो नै पुनर्जन्मको मूल आधार हो र दुई प्रकारको उद्देश्यलाई हाम्रो मानव समाजले ध्यानमा राखेर कर्म गर्नुपर्छ। एउटा त यो जन्ममा हामीले गरेका शुभ कर्मको फल नै अर्को जन्ममा शुभ कर्म अर्थात् शुभ प्रारब्ध बनेर हामीलाई सुखको कारण बन्दछ। यो जन्ममा गरिएका अशुभ कर्म, निषिद्ध कर्म, जसलाई पाप कर्म भनिन्छ, त्यो नै अर्को जन्ममा विपत्ति, दुःख, कष्टको कारण बन्दछ। पुण्यले हमेशा सुख प्रदान गर्दछ भने पापले हमेशा दुःख प्रदान गर्दछ। यो रहस्य हाम्रो मानव समाजले बुझ्न जरुरी छ। यो धर्मको मर्म, वेदको मर्मलाई बुझेर हामीले निषिद्ध कर्म गर्नबाट बच्ने र शास्त्रले भने अनुसारको विहित कर्म गर्नमा हामीले प्रवृत्ति गर्नुपर्छ। यही नै मानव जीवनको सार्थकता हो। वेदानुशासन हामीले पालना गर्नुपर्छ। त्यही कारणले हाम्रो धर्म हो वैदिक सनातन धर्म। अरू शास्त्रले के भनेका छन्, के गरेका छन्, त्यतातिर हामीले लाग्नु हुँदैन। हाम्रो वेदले, वेद प्रतिपादित शास्त्र गीता, रामायण, भागवत, पुराणहरूले के भनेको छ हामीलाई त्यहीलाई आत्मसात गर्दै आफ्नो जीवनलाई सार्थक बनाउनु पर्दछ। यही हाम्रो वैदिक सनातन धर्मको मर्म हो। हामी सबैले यसलाई आत्मसात गरौँ।
हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति।
ओइ, तिमीहरू जुस खाने हो?
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 0100 088मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 5554706 5536107। काठमाडौँ केबल नेटवर्क धापासी 01 4358220 98011 09538। टिभी लिङ्क सीतापाइला 01 4038273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न।
मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero Cinema HD, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर, फोन नम्बर 01 5536107, 01 5554706। लोकन्थली 9851083574, 01 56390012। नयाँ ठिमी 01 6637878। सूर्यविनायक 01 6614509। दुवाकोट 01 5090977।
एभिएन केबुल भक्तपुर दत्तात्रेय 01 6613613, 9841404229।
बोडे 9818856211। सिद्धिपुर 01 5580706, 9801228038, 9801228039, 9801228040, 9801228041। कोटेश्वर 9841403415, 9861204001, 9813610728, 9803898733। धापाखेल 9841380030, 9860465839। टिभी लिङ्क सीतापाइला काठमाडौँ 01 4299557, 01 4038273। सीतापाइला केबल 01 4302030। किर्तिपुर 01 4333043। रानीवन 01 4880487। खुसीबु 01 4365 649, 9801085216। नाला बनेपा 011 411006। चोबार 01 4335 071। फर्पिङ 01 4710754, 9801180984। नयाँ बानेश्वर 01 4496 434। अनामनगर 9841595684। पेप्सीकोला 01 4991818। कोटेश्वर 9841404727। भक्तपुर 01 6619619। सहयोगी केबल 9841122701। धादिङ देउराली 9841838434। काठमाडौँ केबल नेटवर्क धापासी, फोन नम्बर 01 4358220, 01 4377476। गोकर्ण 9861452324। कपन 9841036575, 01 4823234। पासीकोट 9851060636। जोरपाटी 01 4911098, 9841112954। माछापोखरी 01 4387867, 9851245405। जय बागेश्वरी 01 4467870। चाबहिल 9841269853। मैजु बहाल 9841244467। मैतीदेवी 01 4413068, 9810128613। सिनामङ्गल पुरानो बानेश्वर 9803558507। गौशाला 9841748356, 9818411722। टोखा 01 5110096, 9808815522।
साँखु 01 44 50 559, 44 50 695। थली 01 44 51 299। जोरपाटी नयाँ बस्ती 98 61 64 18 10, 98 41 275 404, 98 510 21 357। श्री बागेश्वरी केबल टिभी नेपालगञ्ज 081 52 70 25, 081 52 26 04। कोहलपुर 081 54 0 833। खजुरा 081 56 0 406। बाँसगढी 084 40 0 134।
शिशिर केबल नेटवर्क प्राली भुरीगाउँ बर्दिया 98 480 53731, 98 470 42794, 98 60 63 15 15।
Digital optical vision Hetauda 98 010 97 723। बाइटा नेटवर्क वीरगञ्ज 98 027 73 398। हरपतगञ्ज 98 072 66 021। गरुडा 98 071 39 929। चपुर 98 62 21 59 91। जुडीबेला 98 12 27 58 17। बरथवा 98 078 91 919। अमन केबल हरिवन सर्लाही 98 19 61 97 15। बाबा केबल नेटवर्क धनगढी 091 52 24 96, 52 73 82।
बिनेट झ्यालबास 98 010 66 932। विश्व दर्शन केबल टिभी प्राली कावासोती 98 570 40 650।
नुवाकोट 010 41 20 68।
लाङटाङ केबल टिभी प्राली स्याप्रुबेसी रसुवा 010 541 014, 98 49 64 48 64।
मिर्चैया 033 55 00 20। गोलबजार 98 077 19 157। कर्जनहा 98 17 88 44 35। सुखीपुर 98 15 71 58 21। लाहान 98 60 371 042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 98 010 38 034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.npमा वा umeshumesh@merotv.com.npमा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 98 015 71 088 वा 1660 01 000 88मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्द सेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
98 570 41 379।
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
98 570 41 862।
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078 540 650, 98 47 24 19 85, 98 47 23 99 67।
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
98 470 53 811।
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
98 570 45 579। किरण केबल अरुण खोला नवलपरासी 078 55 50 50, 98 470 93 455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने, नवलपरासी।
98 570 80466।
वर्ल्ड भ्यू नेटवर्क प्राली, रामग्राम परासी।
98570 64455।
वर्ल्ड भ्यू नेटवर्क प्राली, सुनवल नवलपरासी।
98570 45553।
वर्ल्ड भ्यू नेटवर्क प्राली, देवदह रूपन्देही।
98570 55530।
तिलोत्तमा बुटवल रूपन्देही।
98570 64455।
कपिलवस्तु ब्रोडब्यान्ड बोडगाउँ।
98570 50038।
कपिलवस्तु ब्रोडब्यान्ड बनगाई।
98570 50737।
कपिलवस्तु ब्रोडब्यान्ड गोरुसिंगे।
98570 50446।
कपिलवस्तु ब्रोडब्यान्ड गजेडा।
98570 50794।
कपिलवस्तु ब्रोडब्यान्ड कोपाह।
98570 28796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
कपिलवस्तु ब्रोडब्यान्ड नेट प्राली।
98570 50794।
बोडगाउँ।
98570 50038।
बनगाई।
98570 50737।
गोरुसिंगे।
98570 50446।
भलवाड।
9847125064।
पत्थरकोट।
98570 29231।
भेलाइ।
98470 52323। 9816461387।
खोपाहा।
98570 28796। 98470 82698।
कुष्मा।
98470 22743। 98471 33905।
इमलिया।
98570 33469।
घनचौरा।
98447 68924।
बुड्डी।
98471 64053। 98773 29478।
गजेडा।
076 55 0365। 98570 50361।
जय बुद्ध केबल सेवा।
076 560 567। 98470 320861। 98472 76753। कृष्णनगर केबल प्राली 98570 55909। शिवगढी 98470 84432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली, बर्दिवास महोत्तरी।
044 55 0565। 9825 85 65 00।
रतुमाई केबल नेटवर्क प्राली, लालगढ धनुषा।
9864 1440 80। 9864 1440 81।
पिपल्स केबल नेटवर्क प्राली, लालबन्दी सर्लाही।
044 50 10 13।
सङ्कटा केबल नेटवर्क प्राली, ढल्केबर धनुषा।
9844 46 45 26। 9844 46 45 27। 9844 46 45 28।
श्री ओम केबल नेटवर्क प्राली, भिमान सिन्धुली।
047 41 00 33।
प्रकृति केबल नेटवर्क प्राली, सिन्धुली।
047 52 0761।
रघुनाथपुर केबल नेटवर्क प्राली, रघुनाथपुर धनुषा।
9814 88 63 55। 9844 24 0445।
विश्वकर्मा cable mobile.
9801619550। 9804804733।
Janak Nandini cable Janakpur.
9819 85 54 44। 9801615444।
Jyoti 3 Korea Chowk.
9812 17 24 00।
Siddhartha cable Chora Koilpur.
9807802950।
Praveen cable Harbara.
9814 88 28 90।
Hukum cable Ekrahi.
9804818753।
Manoj cable Dubehi Gobrahi.
9815 80 93 29।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Mechi Spacelink cable TV network.
9801400144, 023 54 21 42, 023 54 21 65।
Mechi Spacelink cable TV network, Goldha branch.
9801413617।
Kankai cable network, Surunga.
9801413660, 023 55 0779।
Kankai cable network, Khudunabari.
9801413673।
Kankai cable network, Danabari.
9801413613।
Kankai cable network, डाङ्गीबारी।
9801413633, 9816072771।
Kankai cable network, Saranmati.
9801413611।
Chandragadhi cable network, Chandragadhi.
023455466।
You Buddha cable network, Prithvinagar.
9801413649, 9801413650।
Fikkal cable TV network, Fikkal.
027540474, 9801413666।
Fikkal cable TV network, Pashupatinagar.
027550218, 9801413675।
Mangalbare cable TV network, Mangalbare.
027400146, 9801413619।
Mangalbare cable TV network, Nepaltar.
9801458273।
Harivan media network, Harivan.
046530635, 9801413644।
Harivan media network, Nawalpur.
046570389, 9801413655।
Harivan media network, Haripur.
9801413664।
Harivan media network, Soaltee.
9801413646।
Harivan media network, Bagmati.
9801456857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.npमा वा umeshumesh@merotv.com.npमा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभीको बिल भुक्तानी गर्न अब झनै सजिलो। खल्ती एप प्रयोग गरी मेरो टिभीको बिल तिर्नको लागि आफ्नो मोबाइलमा रहेको खल्ती एप खोल्नुहोस् र होम स्क्रिनमा देखाइएको मेरो टिभीको आइकनमा ट्याप गर्नुहोस्। आफ्नो स्मार्ट कार्ड आइडी इन्टर गरी गेट डिटेल्समा ट्याप गर्नुहोस्। अब आफ्नो मेरो टिभीको प्याकेज छानी मेक पेमेन्टमा ट्याप गर्नुहोस्। यदि थप पैसा टपअप गर्नु परेमा टपअप अप्सनमा चेक गर्नुहोस् र चाहिएको जति रकम दाखिला गरी पेमा ट्याप गर्नुहोस्। स्क्रिनमा देखाइएको डिटेल्स कन्फर्म गरी ओकेमा ट्याप गर्नुहोस्। तपाईले सजिलै मेरो टिभीको बिल भुक्तानी गर्नुभयो। अब आकर्षक क्यासब्याकको साथै धेरैभन्दा धेरै एचडी च्यानल्सहरूको मजा लिनुहोस्।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.npमा वा umeshumesh@merotv.com.npमा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 166001 00088मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल cable network Lalitpur, phone number 015536 107, 015554 706। Lokanthali 9851083574, 0156399012। नयाँ ठिमी 016637878। सूर्य विनायक 016614509। दुवाकोट 015090977।
एभिएन केबुल भक्तपुर दत्तात्रेय, 016613613, 9841404229।
बोडे 9818856211। सिद्धिपुर 015580706, 9801228038, 9801228039, 9801228040, 9801228041। कोटेश्वर 9841403415, 9861204001, 9813610728, 9803898733। धापाखेल 9841380030, 9860465839। टिभी लिङ्क सीतापाइला काठमाडौँ 014299557, 014038273। सीतापाइला केबल 014302030। किर्तिपुर 014333043। रानीवन 014880487। खुसिबु 014365649, 9801085216। नाला बनेपा 011411006। चोबार 014335071। फर्पिङ 014710754, 9801180984। नयाँ बानेश्वर 014496434। अनामनगर 9841595684। पेप्सीकोला 01449911818। कोटेश्वर 9841404727। भक्तपुर 016619619। सहयोगी केबल 9841122701। धादिङ देउराली 9841838434। काठमाडौँ केबल नेटवर्क धापासी, फोन नम्बर 014458220, 014477476। गोकर्ण 9861452324। कपन 9841036575, 014823234। पासीकोट 9851060636। जोरपाटी 014911098, 9841112954। माछापोखरी 014387867, 9851245405। जय बागेश्वरी 014467870। चाबहिल 9841269853। मैजु बहाल 9841244467। मैतीदेवी 014413068, 9810128613। सिनामङ्गल पुरानो बानेश्वर 9803558507। गौशाला 9841748356, 9818411722। टोखा 015110096, 9808815522। साँखु 014450559, 4450695। थली 014451259। जोरपाटी नयाँ बस्ती 9861641810, 9841275404, 9851021357। श्री बागेश्वरी केबल टिभी नेपालगञ्ज 081527025, 081522604। कोहलपुर 081540833। खजुरा 081560406। बाँसगढी 084400134।
शिशिर केबल नेटवर्क प्राली, भुरीगाउँ बर्दिया, 9848053731, 9847042794, 9860631515।
डिजिटल अप्टिकल भिजन हेटौँडा 9801097723। बाइटा नेटवर्क वीरगञ्ज 9802773398। हरपतगञ्ज 9807266021। गरुडा 9807139929। चपुर 9862215991। जुडीबेला 9812 275817, बरथुवा 9807891919, अमन केबल हरिवन सर्लाही 9819619715, बाबा केबल नेटवर्क धनगढी 091522496, 527382।
बिनेट झ्यालबास 9801066932, विश्व दर्शन केबल टिभी प्राली कावासोती 9857040650।
नुवाकोट 010412068।
लाङटाङ केबल टिभी प्राली स्याप्रुबेसी रसुवा 010541014, 9849644864।
मिर्चैया 033550020, गोलबजार 9807719157, कर्जन्हा 9817884435, सुखीपुर 9815715821, लाहान 9860371042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।